हेलो, नमस्ते सबैलाई। मेरो नाम दिपेश, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक्निकल ब्रदर्स च्यानल। र आजको हाम्रो भिडियो भनेको चाहिँ नथिङ CMF phone 2 प्रोको चाहिँ अनबक्सिङ भिडियो हुन गइरहेको छ। नथिङ CMF phone 2 प्रोको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ एउटा नथिङ CMF phone 1को चाहिँ सक्सेसर पनि हो र नथिङले चाहिँ CMF सिरिजमा चाहिँ फर्स्ट मोडललाई चाहिँ CMF phone 1 भनेर निकालेको थियो भने यो चाहिँ सेकेन्ड मोडल जुन चाहिँ CMF phone 2 pro भनेर आएको छ र यो चाहिँ एउटा मिड रेन्जको फोन रहेको छ। यसको प्राइस एन्ड भेरिएन्टको बारेमा हामी कुरा गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ क्विक अनबक्सिङ गरेर हेरौँ हामीले बक्समा के के पाउँछ। यो रहेको छ CMF phone 2 प्रोको बक्स, जुन चाहिँ फोन 1को कम्पेयरमा चाहिँ अलिकति मोटो छ यो बक्सको जुन साइज हेर्दाखेरि चाहिँ हैन। र यसको पनि बक्सिङ एक्सपिरियन्स चाहिँ सेम नै रहेको छ। यता माथिबाट टपबाट खोल्नुपर्ने हुन्छ। यो चाहिँ प्लास्टिक फ्री प्याकेजिङ भन्न सक्छौँ हामीले यो मोडललाई हैन। फर्स्टमा खोल्ने बित्तिकै चाहिँ हामीले welcome to nothing भनेर चाहिँ यहाँ तपाईँहरूको नोट देख्न सक्नुहुन्छ। फर्स्टमा हामीले एउटा यस्तो कलरको पाउच पाउँछौँ। त्यसभित्रपट्टि हामीले पाउने भनेको चाहिँ एउटा ट्रान्सप्यारेन्ट कभर पाउँछौँ र यसलाई चाहिँ पहिले साइडमा राखौँ। त्योभन्दा मुनिपट्टि रहेको छ फोन, जुन चाहिँ पेपरमा ऱ्याप गरिएको छ र फोनलाई चाहिँ हामीले हेर्छौँ। र यो कलर चाहिँ मसँग भएको चाहिँ व्हाइट कलरको रहेको छ र यसको चाहिँ तपाईँको व्हाइट कलरमा चाहिँ ड्युल टोन टेक्सचर्स रहेको छ। माथिपट्टि चाहिँ तपाईँको प्लेन व्हाइट र तलपट्टि चाहिँ ग्रे ग्रे टाइपको चाहिँ कलर रहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ पछाडिबाट हेर्दाखेरि चाहिँ अलिकति एट्र्याक्टिभ पनि देखिन्छ। र यो फोनमा चाहिँ नेपाल मार्केटमा अहिलेसम्म हेर्ने हो भने चाहिँ तिनवटा कलरको अप्सन एभाइलेबल भएको छ। एउटा रहेको छ ब्ल्याक, जुन चाहिँ फुल एउटै कलर रहेको छ, ड्युल टोन त्यसमा छैन। अर्को रहेको छ यो तपाईँले देख्न सक्नुहुन्छ व्हाइट कलर र अर्को रहेको छ अरेन्ज, जुन चाहिँ ड्युल टोनमा आउँछ त्यो पनि। र फोनलाई चाहिँ साइडमा राखेर अब यसको हामी एसेसरीतर्फ लाग्छौँ। र बक्समा हामीले पाउने भनेको चाहिँ एउटा type C to type C cable पाउँछौँ। त्योभन्दा मुनिपट्टि पाउने भनेको हामीले युजर गाइड्स पाउँछौँ, त्यसलाई साइडमा राखौँ। त्यसपछिबाट पाउने भनेको चाहिँ सिम इजेक्टर पिन, जुन चाहिँ नथिङको अरूभन्दा अलिकति एक्स्ट्रा हुन्छ। सबै कुरालाई चाहिँ अब हामी साइडमा राखेर फोनतर्फ लाग्छौँ। फोनलाई चाहिँ अब हामी गर्छौँ बुट र बुट गर्नुभन्दा अगाडि पोर्ट चेन्ज बटनको कुरा गर्नुपर्दा चाहिँ मुनिपट्टि हामीले टाइप सी पोर्ट पाउँछौँ, साइडमा हामीले सिम ट्रे पाउँछौँ, प्राइमेरी माइक्रोफोन पाउँछौँ र स्पिकर ग्रिल पनि पाउँछौँ। र यसको लेफ्ट साइडपट्टि हेर्ने हो भने चाहिँ एसेन्सियल की भनेर एउटा एक्स्ट्रा की दिएको छ, जुन चाहिँ नथिङको नथिङ फोन 3 एमा पनि हामीले यसको बारेमा कुरा गरिसकेका थियौँ। एसेन्सियल की भनेको के हो भन्ने कुरा चाहिँ तपाईँले त्यो भिडियोबाट पनि थाहा पाउन सक्नुहुन्छ। र अर्को त्योभन्दा माथिपट्टि भनेको चाहिँ पावर बटन र टपमा हेर्ने हो भने चाहिँ हामीले प्राइमेरी माइक्रोफोन पाउँछौँ भने र यसको लेफ्ट साइडपट्टि हेर्ने हो भने चाहिँ volume up and down button पाउँछौँ। फोन चाहिँ बुट भइसकेको छ र फोन चाहिँ हातमा लिँदाखेरि चाहिँ अलिकति लाइट वेट फिल हुन्छ। हुन चाहिँ यो पोलिकार्बोनेट बडी हो। यसको डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्ने हो भने चाहिँ डिजाइन वाइज चाहिँ नथिङ CMF phone 1 भन्दा स्लाइटली बेटर देखिन्छ। पछाडिबाट हेर्दाखेरि अलिकति वेल फिनिस टाइपको छ यसको पछाडिपट्टिको मटेरियलहरू पनि। र हातमा यसरी तपाईँले फिल गर्नुभयो भने चाहिँ अलिकति खस्रो जस्तो फिल चाहिँ हुन्छ। यसमा चाहिँ हामीले ब्याकमा तिनवटा क्यामेरा सेटअपको डिजाइन पाउँछौँ, जुन चाहिँ चेन्जेस भन्न सक्छौँ हामीले ब्याकबाट हेर्दाखेरि फोन 1को कम्पेयरमा चाहिँ। र वेट वाइज चाहिँ 185 ग्राम वेट रहेको छ, लाइट वेट नै रहेको छ। र डिजाइन वाइज हेर्ने हो भने चाहिँ सिम्पल डिजाइन छ र अरूभन्दा चाहिँ एक्स्ट्रा छ। फोन 1को कम्पेयरमा स्लाइटली अपग्रेड गरेको देखिन्छ यहाँनिर। अब कुरा गरौँ यो फोनको चाहिँ डिस्प्लेको कुरा होइन। यसमा चाहिँ हामीले 6.7 इन्चको चाहिँ FHD प्लसको AMOLED screen पाउँछौँ, जुन चाहिँ 120 हर्जको रिफ्रेस रेट पनि पाउँछौँ हामीले यो फोनमा भने। यसमा चाहिँ हामीले HDR10 प्लसको सपोर्ट पनि पाउँछौँ। यो फोनमा चाहिँ हामीले फ्रन्टमा चाहिँ पान्डा ग्लासको प्रोटेक्सन पाउँछौँ, जुन चाहिँ ब्याकमा रहेको छ प्लास्टिक बिल्ड, ड्युरेबिलिटी वाइज चाहिँ ठिकठाक नै देखिन्छ यहाँनिर। यो फोनमा चाहिँ हामीले IP54 water and dust resistance पनि पाउँछौँ। अब कुरा गरौँ यो फोनको चाहिँ क्यामेराको। र नथिङले पनि क्लेम गरिरहेको छ कि यो फोनको चाहिँ क्यामेरा मिड रेन्जमा एउटा राम्रो क्यामेरा फोन भनेर चाहिँ। र यसमा स्पेक्स वाइज पनि राम्रो देखिन्छ, किनभने ब्याकमा हामीले 50 मेगापिक्सलको मेन सेन्सर पाउँछौँ र 50 मेगापिक्सलको चाहिँ टेलिफोटो लेन्स, जुन चाहिँ 2x optical जुमसम्म जान्छ भने र 8 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड पाउँछौँ। र फ्रन्टमा हेर्ने हो भने चाहिँ हामीले 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउँछौँ। र ब्याक क्यामेराको फोटोहरू हेर्दाखेरि चाहिँ मलाई पनि यो फोनको फोटो चाहिँ एकदमै मन परेको थियो। र यसको जुन 2x optical zoom, जुन चाहिँ टेलिफोटो 50 मेगापिक्सलको छ, त्यसले चाहिँ निकै नै राम्रो काम गरेको देखिन्छ, किनभने यतिको प्राइस सेगमेन्टमा चाहिँ कुनै पनि ब्रान्डले टेलिफोटो लेन्स नै युज गर्दैन। गरिहाल्यो भने पनि 50 मेगापिक्सलको युज गरेको त पाउन त एकदमै गाह्रो छ होइन। र क्यामेरा वाइज हेर्ने हो भने चाहिँ ब्याकबाट मैले चाहिँ यो फोन चाहिँ one of the best camera phone in this price segment मैले भन्न सक्छु। र भिडियो क्वालिटीको कुरा गर्ने हो भने चाहिँ ब्याकमा हामीले 4K 30 एफपिएसको अप्सन पाउँछौँ र फ्रन्टमा हेर्नु चाहिँ 1080p 30 एफपिएससम्मको अप्सन पाउँछ र भिडियो क्वालिटी पनि ठिकठाक नै रहेको छ। यो प्राइस सेगमेन्टमा चाहिँ एउटा राम्रै भिडियो क्वालिटी भएको फोन चाहिँ हामीले यसलाई भन्न सक्छौँ। यो फोनको प्राइस एन्ड भेरिएन्टको कुरा गर्नुपर्दा चाहिँ नेपाल मार्केटमा यो दुईवटा भेरिएन्टमा आउँछ। एउटा रहेको छ 8 GB RAM 128 GB variant, 35,000 price रहेको छ भने अर्को आउँछ 8 GB RAM 256 GB variant, त्यसको चाहिँ प्राइस हेर्नु भने 39,500 प्राइस रहेको छ। र प्राइस ग्यापिङ हेर्ने हो भने चाहिँ 8 256को चाहिँ अलिकति धेरै खोलेको जस्तो फिल हुन्छ हामीलाई, किनभने 4500को प्राइस फरक छ, जस्ट स्टोरेज मात्र अपग्रेडको लागि।
अब कुरा गरौँ यो फोनको चाहिँ ब्याट्री ब्याकअपको। र यसमा चाहिँ हामीले 5000 एमएचको ब्याट्री पाउँछौँ र 33 वाटको चाहिँ वायर्ड फास्ट चार्जर पाउँछौँ। र बक्समा चाहिँ हामीले डाटा केबल मात्र पाउँछौँ, एडाप्टर छुट्टै किन्नुपर्ने हुन्छ। यो फोनको सफ्टवेयरको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले Nothing OS 3.2 based on Android 15 पाउँछौँ, जुन चाहिँ अपडेट वाइज पनि राम्रो छ। 3 इयर्सको मेजर अपग्रेड पाउँछौँ हामीले यसमा। र यसको युआई हेर्ने हो भने चाहिँ एकदमै क्लिन युआईको एक्सपिरियन्स दिन्छ तपाईँहरूलाई। कुनै पनि एक्स्ट्रा एप्लिकेसन्सहरू यसमा हामीले पाउँदैनौँ र ब्लटवेयरहरू पनि त्यस्तो खासै यो फोनमा चाहिँ हामीले देख्न पाइरहेका छैनौँ। र फोनको सफ्टवेयर एक्सपिरियन्सको कुरा गर्ने हो भने चाहिँ एकदमै लाइट, एकदमै क्लिन र एकदमै स्मुथ एक्सपिरियन्स चाहिँ तपाईँहरूलाई यो फोनले दिन्छ। अब कुरा गरौँ यो फोनको चाहिँ पर्फर्मेन्सको, जुन चाहिँ पर्फर्मेन्स वाइज पनि यहाँनिर हेर्ने हो भने चाहिँ नथिङले राम्रै काम गरेको देखिन्छ। यसमा चाहिँ हामीले मिडियाटेकको डाइमेन्सिटी 7300 प्रो भन्ने चिपसेट लागेको पाउँछौँ र पर्फर्मेन्स वाइज पनि एउटा राम्रो प्रोसेसर भएको फोन चाहिँ हामीले नथिङ सिएमएफ फोन 2 प्रोलाई चाहिँ भन्न सक्छौँ। नथिङको सिएमएफ फोन 2 प्रोलाई चाहिँ हेर्ने हो भने चाहिँ यहाँनिर अपग्रेड नदेखेको भनेको चाहिँ मैले यहाँ स्पिकरमा देखेँ, किनभने फोन वानमा पनि हामीले सिङ्गल स्पिकर पाउँथ्यौँ, यसमा पनि हामीले सिङ्गल स्पिकर पाउँछौँ। एटलिस्ट डबल स्पिकर भएको भए चाहिँ बेटर हुन्थ्यो। यो प्राइस सेगमेन्टमा धेरैवटा ब्रान्डले डबल स्पिकर दिइरहेको छ, त्यो कुरा चाहिँ अलिकति नराम्रो हो सुनिँदाखेरि। तर यसको सिङ्गल स्पिकर भए पनि स्पिकर क्वालिटी चाहिँ एकदमै लाउड छ। र यो फोनको सेन्सरहरूको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पाउँछौँ, जाइरो, प्रक्सिमिटी, एसेलेरोमिटर सबै सेन्सर्सहरू चाहिँ हामीले यो फोनमा पाउँछौँ। यो रहेको छ आजको चाहिँ हाम्रो नथिङ सिएमएफ फोन 2 प्रोको चाहिँ अनबक्सिङ भिडियो। तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। हस्त, धन्यवाद।